साल्पा सिलिचु पदयात्रा चखेवा नपुगी नै हामीले गोटेसिंह होमस्टेबाट सिधै उकालै उकालो यात्रा सुरु गर्यौँ। केही बेरको हिँडाइपछि चखेवाबाट आएको मुन्दुम ट्रेल भेटियो। अब भने हाम्रो मुन्दुम ट्रेलको यात्रा सुरु भयो।
ल आज चाहिँ हामीहरू गोठासिंह होमस्टेबाट यो उकालै उकालै नागी नागी हिँड्दै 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 अहिले हामीहरू 1 घन्टा 20 मिनट पछाडि चाहिँ मुन्दुम ट्रेलमा आइपुगेका छौँ। र अब मुन्दुम ट्रेलदेखि हाम्रो यात्रा सुरु हुँदैछ। र यो मुन्दुम ट्रेलदेखि चाहिँ अहिले अब हामीहरू धोत्रेसम्म हामीहरू जाने हाम्रो कोसिस छ।
मौसम सफा छ, हावा निकै बेगसँग चल्दो रहेछ। निकै बेरको हिँडाइपछि एक रमणीय स्थानमा आइपुग्यो। पानी झरिरहेको ढुङ्गेधारा साथै दुईवटा रमणीय ताल रहेछन्। यस ठाउँको नाम मलेवा पोखरी रहेछ। मलेवा पोखरीको मनोरम दृश्य हेरिरहँ जस्तो छ। यो पोखरीको दृश्यले मनै लोभाउँछ। कुम्बारानी रेस्ट हाउस आइपुग्यो। पदयात्रीहरूको सहजताको लागि ट्रेलमा चौतारी र बिसाउने घरहरू बनाइएका रहेछन्। ती अधिकांश संरचनाहरू नेपाल सरकारको आर्थिक सहयोगमा मुन्दुम ट्रेल निर्माण समिति मार्फत निर्माण भएका रहेछन् भने व्यक्तिगत रूपमा पनि केही संरचनाहरू बनेका रहेछन्।
हामी लगभग 3 घन्टाको यात्रा गरिसकेका छौँ र 3 घन्टाको यात्रामा हामीहरू यहाँ आइपुगेका छौँ। र यस्तो यो ठाउँ छ, यो डाँडा काँडा यो नागेर आइपुगेका छौँ र अब अझै पनि हाम्रो यात्रा जारी छ।
हामी प्रकृतिको सुन्दर दृश्य अवलोकन गर्दै गन्तव्यतिर अघि बढिरह्यौँ। ट्रेलमा भएको बिसाउनी र चौतारीमा हामी थकाइ मार्दै निरन्तर यात्रा गरिरह्यौँ। ट्रेलको छेउमा फोहोर जताभावी नफ्याँक्न सूचना राखे पनि पदयात्रीहरूले अनुशासन पालन गरेको पाइएन। अहिले निकै राम्रो संरचना, बिसाउनी, घर र शौचालय बनेका रहेछन्। किराँत राईको मुन्दुम र व्यवहारमा समेत प्रयोग हुने वाबुक अथवा चिन्डो ढुङ्गाको गारो लगाएर निर्माण गरेको स्थान आइपुग्यो। अत्यन्तै राम्रो दृश्य देख्न पाइयो। यो ठाउँको नाम उल्लेख भएको होर्डिङ बोर्ड भएको भए उत्तम हुने थियो। यात्राको क्रममा हाम्रो ट्याम्के मयुङ मुन्दुम ट्रेल निर्माण समिति अध्यक्ष श्री जीवन किराँती र प्राविधिक श्री नुरबहादुर राईसँग भेट भयो। उनीहरूसँग हाम्रो केही बेर भलाकुसारी भयो। यस मुन्दुम ट्रेलको सुरुवात र महत्त्वबारे ट्याम्के मयुङ मुन्दुम ट्रेल निर्माण समिति अध्यक्ष श्री जीवन किराँती भन्नुहुन्छ।
यो ट्रेलमा चाहिँ दुई तिनवटा कारण छ। जो चाहिँ एउटा यसको नामै मुन्दुम ट्रेल हो। मुन्दुम भनेको चाहिँ किराँती संस्कार अनुसार गरिने सम्पूर्ण जीवनयापनका कुरा, उसका दिनचर्याका कुरा हुन्छ मुन्दुममा चाहिँ। र हाम्रो नाक्चुङहरूले, बिजुवाहरूले चाहिँ उनीहरूको शरीरमा शक्ति चढेको बेला यो यात्रा गर्नुहुन्छ अहिले पनि, पहिले पनि गर्नुहुन्थ्यो र अहिले पनि गर्नुहुन्छ। र त्यसको अध्ययनको लागि पनि मुन्दुम के हो भनेर बुझ्नको लागि पनि यो ट्रेल आउनुपर्छ एउटा। अर्को चाहिँ प्राकृतिक हिसाबले हाम्रो दाबी छ, यो निकै सुन्दर चिज। प्राकृतिक हिसाबले हरेक सिजनमा तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। जहिले तपाईँहरू अहिले यो वसन्त ऋतुको समयमा आउनुभयो, त्यहाँ विभिन्न प्रकारको लाली गुराँसहरू, अन्य वनस्पतिहरू हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ धेरै सुन्दर दृश्यहरू देखिनेछ होइन। त्यो अब असार साउनतिर तपाईँहरू आउनुभयो भने यहाँको चाहिँ हरियालीहरू हेर्न आउन सक्नुहुन्छ। घुमाउँ, आफूलाई चाहिँ आनन्द दिउँ भन्ने हिसाबले नै यहाँ बढी चाहिँ आउने गरेको छ। र अब अनुसन्धानका लागि अघि मैले भनिगएँ, त्यसका लागि प्राकृतिक चिजवस्तु हेर्नका लागि र सिजन अनुसार चाहिँ अब यहाँ धेरै प्रकारको चाहिँ चौपाया, घरपालुवा चौपायाहरू यो ट्रेलमा भेट्न सकिन्छ। यहाँ भेडाका बथानहरू भेट्न सकिन्छ, घोडाका बथानहरू भेट्न सकिन्छ, चौरीका हुलहरू भेट्न सकिन्छ, याकहरू भेट्न सकिन्छ र त्यस्तै गरेर विभिन्न प्रकारको चाहिँ जङ्गली जनावरहरू पनि यहाँनिर हेर्न सकिन्छ होइन। यहाँ चाहिँ हाम्रो एकदमै लोपोन्मुख रेड पान्डा, त्यसलाई हामीले नेपालीमा त्यसलाई हाब्रे भन्छ, त्यो डाँफे मुना होइन, काँडे भ्याकुर, धेरै चिजहरू छ भन्छ। र अर्को चाहिँ यो ट्रेलको सबभन्दा राम्रो विशेषता भनेको चाहिँ अब आफ्नै ठाउँको विशेषता हुन्छ। मान्छेहरू टाइगर हिल, श्री अन्तु धेरै जानुहुन्छ, उहाँहरू चाहिँ सूर्योदय हेर्नलाई जानुहुन्छ। तर यो ट्रेल चाहिँ यस्तो ट्रेल हो, हामीले भन्ने गरेका छौँ, तपाईँ घामसँग उठ्नुहुन्छ र घामसँगै सुत्नुहुन्छ। सनराइज र सनसेट एकै ठाउँबाट देखिने। र अझै महत्त्वपूर्ण कुरा त यहाँबाट अब विभिन्न ठाउँबाट हिम श्रृङ्खला देख्न सकिन्छ। यो ट्रेलमा ठाउँै पछिबाट।
पहिलो दिनको गन्तव्यको लागि हामी अघि बढ्यौँ। केही घन्टापछि हामी एउटा सुन्दर ठाउँमा आइपुग्यौँ, तर ठाउँको नाम थाहा पाउन सकेनौँ। हामीले एक अनुभवी, दक्ष र सबै कुराको जानकार गाइडको आवश्यक महसुस गर्यौँ। यस्तो संरचनाहरूको संरक्षण सम्वर्धन गर्नु जरुरी छ। यहाँ मौसम राम्रो भएको बेला क्याम्पिङ गर्नु उपयुक्त स्थल रहेछ। यहाँबाट राम्रो प्राकृतिक दृश्य देख्न सकिने रहेछ। निरन्तरको हिँडाइपछि हामी बेलुकाको 6 बजेतिर धोत्रे आइपुग्यौँ।
र
यतातिर रेड पान्डाबारे लेखिएको जानकारी राखिएको छ। उता यस्तो बोट रहेछ। हामी धोत्रेबाट उकालो लाग्यौँ। केही माथि डाँडामा छिमालुङ पर्दो रहेछ। त्यहीँ गएर बास बस्ने हामीले निर्णय गर्यौँ। अन्तत हामी छिमालुङ गोठ स्टेमा पुगेर बास बस्यौँ।
अहिले 6 बजेर 5 मिनट गएको छ। यो छिमालुङ गोठ बासदेखि हामीहरू निक्लेर अब हिँडिरहेको छौँ र यहाँको दृश्य चाहिँ बिहानको दृश्य यस्तो देखिन्छ। भर्खर घाम लागेर पारी पारी डाँडामा घाम उदाइसकेको छ र यहाँनिर गुराँसको फुलहरूमा घाम लागिसकेको छ र यस्तो अवस्था छ। र हामीहरू
छिमालुङबाट हामीले दोस्रो दिनको यात्रा सुरु गर्यौँ। छिमालुङबाट केही सहज बाटो गुराँसको जङ्गल पार गर्दै हाँस पोखरी पुग्यौँ। गुराँसै गुराँसको जङ्गल भए पनि गुराँसको फुल कमै मात्र फुलेको छ। स्थानीयहरूको भनाइअनुसार गुराँसले कोपिला लगाउँदै गर्दा एक महिना पानी परेको हुँदा कोपिला फक्रिन सकेन। त्यसकारण यस वर्ष गुराँस कम फुल्यो। साँच्चै अधिकांशले फुलेको छैन। हामी हाँसपोखरी हुँदै मयुङ पुग्यौँ। मयुङमा मुन्दुम गोठ स्टेमा बिहानको खाना खाइयो। खाना खाएपछि बलौटे भन्ज्याङ पुग्ने लक्ष्य लिएर गुराँसको जङ्गलमा लुकामारी गर्दै यात्रा अघि बढायौँ।
मयुङबाट हिँडेर लगभग हामी चाहिँ 2 घन्टा हिँडिसक्यौँ। यो 2 घन्टाको हिँडाइमा चाहिँ यस्तो उकालो यस्तो भिरमा आएर यो ठाडो भिर चढ्नु नसकेर फ्यात्त परेर यस्तो अनुहार बनाएर चाहिँ हामीहरू बसिरहेको छौँ यहाँ।
अनुहार पेत्र्याक्क पारेर बसिरहेको छौँ। यता यस्तो भ्यू देखिन्छ। यहाँ चाहिँ एकदम अनुहार पनि भ्यात्त बनाएर गाह्रो भइसकेको छ। यस्तो उँधोबाट चाहिँ यता उँधोबाट चढेर आयो अनि यहाँनिर रेस्ट गरिँदैछ। हामी मयुङबाट लगभग 3 घन्टाको यात्रापछि हामीहरू यहाँनिर बलौटे भन्ज्याङ आइपुगेका छौँ र आज हाम्रो आजको यात्रा लगभग यहीँनिर हामी समाप्त गर्नेछौँ र यो बलौटे भन्ज्याङमै हाम्रो आजको विश्राम हुनेछ। हामी बलौटे भन्ज्याङ आइपुग्यौँ। आजको हाम्रो बेलुकाको विश्राम यही गोटिस्टेमा हुनेछ। हामी भोलि फेरि साल्पा सिलिचुङको यात्रा निरन्तर गर्नेछौँ। मौसम अलिक गडबडी भएको छ, पानी पर्ने सङ्केत भइरहेको छ। सायद आज राति पानी पर्छ होला।